छक्का पन्जा 2 मा समावेश ए दाजु नसमाउ नाडीमा बोलको गीत काण्ड झनै पेचिलो बन्दै गएको छ। संगीतकार अल्मोडा राणा उप्रेतीले कान्छा मगर नेपालीको गीत हुबहु संगीत चोरी गरी त्यसमा मुखडा बाहेक सबै परिवर्तन गरेर छक्का पन्जा 2 मा राखेको भन्दै त्यसको चौतर्फी विरोध भइरहेको छ। यसमा पनि सो गीतमा दीपकराजले आफूलाई क्रेडिट दिएको भन्दै सामाजिक सञ्जाल र सञ्चार माध्यममा दिनहुँ समाचार आउन थालेपछि निर्माता दीपकराज गिरीले कपिराइट मुद्दा हाल्न चुनौती दिएका छन्। उनले गीत सङ्गीत नक्कल गर्ने वा चोरी गर्ने काम सङ्गीतकारले गर्ने हो, निर्माताले नगर्ने भन्दै यदि प्रमाणित भए आफू कानुन अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। म अब यो विवादमा अल्झिन चाहन्न, दुई शब्द भन्छु, गीत सङ्गीतकारले चोर्छन्, यदि चोरेको भए पनि निर्माताले चोर्दैनन्। यदि जसले यो गीत मेरो भनेर दाबी गर्दै हुनुहुन्छ कपिराइट मुद्दा ठोकिदिनुस्, सङ्गीतकारले बेहोर्छन्। कानुन बमोजिम जाउँ, मेरो गल्ती प्रमाणित भए म पनि सजाय भोग्न तयार छु। दीपकराज गिरीले यो गीतबारे बिहिबार फेसबुकमा स्ट्याटस लेखेका छन्। नेपाली सिनेमा हात पर्यो, तुरुन्तै सेयर गरिदियो अनि पर्यो फन्दामा। यस्तै गर्नाले 4 जना केटा प्रहरीको फन्दामा परेका छन्। कृपया यस्तो काम गरेर लाखौं रुपैयाँ जरिमाना पर्न र कानुनको फन्दाबाट पर्न बचौँ। कलाकार दीपकराज गिरीले यो धम्कीपूर्ण उपदेश आफ्नो फेसबुक वालमा राखेका थिए, चलचित्र छक्का पन्जा पाइरेसी गरेको भन्दै। तर अहिले दीपकराज आफै पाइरेसी काण्डमा मुछिएका छन्। हाँसउठ्दो कुरा त के छ भने चोरी गरिएको गीतका गीतकार भनेर दीपकराज गिरीले सगर्व आफ्नो नाम राखेका छन्, जबकि उनले एक ठाउँमा चुहाएका छन्, यो गीत मैले बच्चैदेखि सुन्दै आएको हो। आफू जन्मनु अघि नै रचना भएको गीतका गीतकार हुने सौभाग्य दीपकराज गिरीले कसरी प्राप्त गरे त? अनलाइन खबरलाई यस्तो जवाफ प्राप्त भयो दीपकराज गिरीबाट। त्यो गीतको लय र स्थायी पुरानै हो, तर बाँकी सबै मैले लेखेको हो। उनको तर्कलाई स्वीकार्ने हो भने छक्का पन्जाको संवाद परिवर्तन गरेर जो कोहीलाई त्यसका निर्माता तथा निर्देशक बन्ने ढोका खुल्छ। अबको 10 वर्षपछि कसैले छक्का पन्जा नाम राखेर फिल्म बनायो भने त्यसमा मेरो कुनै आपत्ति हुने छैन, गिरी यसै भन्छन्। उनी के पनि थप्छन् भने पुरानो भइसकेको हराइसकेको गीतलाई जब मैले नयाँ ढङ्गले उठान गरेँ त्यो त राम्रो कुरा हो नि, हराइसकेको एउटा गीत फेरि नयाँ पुस्ताले गुनगुनाउन पायो। गिरीको तर्कलाई मान्ने हो भने लोप भइसकेको गीतलाई बिउताए, पुनर्जन्म दिए। लोकगीतलाई पहिलेकै अवस्थामा राखिएको भए अहिले त्यो सुन्न लायक नै हुने थिएन। त्यसैले यस गीतलाई अहिलेको समय सन्दर्भसँग मिल्दो गरिएको हो, कलरफुल बनाइएको हो। तर कसैले सिर्जना गरेको गीतलाई अरू कसैले तोडमोड गरेर यसरी आफ्नो बनाउन पाउँछ त? यसको जवाफमा गिरी यसरी पन्छिए, मैले पहिलो पटक यस्तो गरेको होइन, यो गीत अर्कै एल्बममा राखिसकेका छन्, त्यसलाई कुमार बस्नेतले गाए, विधान श्रेष्ठ, चेतन कार्कीले पनि गाए, के दीपकराज गिरीले गाउन नहुने? यसअघि दीपकराज गिरीले यसका सङ्गीतकार अल्मोडाले सर्जकलाई मेरो सामु नल्याएको र आफूलाई अन्धकारमा राखेको भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। तर सङ्गीतकार अल्मोडा राणा उप्रेतीले फेसबुकमै लाइभ मार्फत यसको खण्डन गरिसकेका छन्। अल्मोडाका अनुसार यसबारेमा छक्का पन्जा टिम र दीपकराज गिरी सबैलाई जानकारी भएको पनि खुलासा गरेका छन्। यसरी चारैतिरबाट चोरीको आरोप लागेपछि यतिबेला निर्माता दीपकराज गिरीले भने आफूलाई चोरी गरेको भए कपिराइटको मुद्दा हाल्न भन्दै चुनौती दिएका छन्। यसरी दीपकराज गिरीको चुनौतीलाई तपाईँ के भन्न चाहनुहुन्छ? के यो गीत साँच्चै नै कपी गरिएको अथवा चोरी गरिएको हो वा होइन? तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री अनलाइन खबर.कममा प्रकाशित दीपकराज गिरीको कुटिल दाउ नाइलनको साडीमा आफ्नो नाउँ समाचारमा आधारित भएर बनाएका हौँ।